हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको अगाडि क्लास 10 को च्याप्टर 2 फाइलिङ भन्ने च्याप्टरबाट यो पढाउन गइरहेको छु। सो हामी अब सुरु गरौँ। च्याप्टर 2 फाइलिङ। च्याप्टर 2 को फाइलिङ भनेको चाहिँ हाम्रो अब के हो त? What is filing है? Filing is the process of arranging the documents in the systematic and scientific order. Filing भनेको चाहिँ के हो त? हाम्रो फाइलिङ भनेको चाहिँ कुनै पनि हाम्रो फाइल्स, इन्फर्मेसन्स, डेटाहरू चाहिँ हामीले एरेन्ज गर्छौँ होइन, in a systematic and scientific order होइन, रिटन डकुमेन्ट्स। अब फाइलिङ भनेको एउटा डकुमेन्टको स्ट्रक्चर होइन, कसरी त्यसलाई चाहिँ राख्ने होइन, कसरी प्लेस गर्ने भन्ने कुरा चाहिँ हामीलाई फाइलिङले हेल्प गर्छ। अब यो फाइलिङ चाहिँ हाम्रो सिस्टमेटिक र साइन्टिफिक अर्डरमा हामीले म्यानेज गर्छौँ है। फाइलिङ हाम्रो डेटा इन्फर्मेसनहरू चाहिँ हामीले कुन अर्डरमा राख्ने होइन, सिस्टमेटिक एन्ड साइन्टिफिक होइन, सिस्टमको हिसाबमा हामीले फाइल्सलाई एरेन्ज गर्ने काम चाहिँ हामीलाई फाइलिङले हेल्प गर्छ। अर्को छ हाम्रो all the official works that are perform in office are written documents which needs to be arrange है। हाम्रो अफिस, अब हाम्रो अफिसमा धेरै धेरै रिटर्न डकुमेन्ट्सहरू हुन्छ नि। यो नर्मली एउटा अफिसमा त डे टु डे धेरै रिटर्न डकुमेन्ट्सको रिटर्न कामहरू हुन्छ होइन। त्यो कामहरूलाई चाहिँ कसरी एरेन्ज गर्ने त, कसरी लोकेट गर्ने, कसरी राख्ने होइन, अब त्यो कुराहरू चाहिँ हामीलाई फाइलिङले हेल्प गर्छ। यो पोइन्ट्सबाट चाहिँ मैले फेरि पढेँ, all the official works that are perform in office are written documents which needs to be arrange. त्यो लेखेको डकुमेन्ट्सहरू चाहिँ निड्स टु बी एरेन्ज के, त्यो चाहिँ एरेन्ज हुनुपर्छ अरे के, एकदमै सिस्टमको हिसाबमा होइन। अर्को छ हाम्रो filing also helps to find the contents है। फाइन्ड the contents, फाइलिङले चाहिँ के हेल्प गर्दो रहेछ त? कन्टेन्टहरू चाहिँ फाइन्ड गर्दा हेल्प गर्दो रहेछ। कन्टेन्ट्स अर फाइलहरू चाहिँ हामीलाई खोज्नलाई होइन, हाम्रो इजी लोकेसनमा हामीले हेर्नको लागि चाहिँ फाइलिङले हेल्प गर्दो रहेछ। Data arrange in office, त्यो अफिसमा चाहिँ त्यो कन्टेन्टहरू, त्यो फाइलहरू चाहिँ कसरी अर्गनाइज भएको छ र त्यो अर्गनाइज भएको फाइल चाहिँ हामीले कसरी खोज्न सक्छौँ होइन, त्यसको कुरा चाहिँ छ यहाँ। अर्को छ हाम्रो filing is also one of the important act of record management है। रेकर्ड म्यानेजमेन्ट भनेको चाहिँ के हो त? अब रेकर्ड है, रेकर्ड भनेको चाहिँ के हो त? रेकर्ड भनेको चाहिँ एउटा अफिसमा हरेक डे टु डे चाहिँ हरेक कामहरू हुन्छ होइन, त्यो कामहरूलाई चाहिँ हामीले रेकर्ड गर्नुपर्छ र त्यो रेकर्डबाट चाहिँ हामीले भोलि अर्गनाइजेसनमा, अब हाम्रो अफिसहरूमा त मिटिङ अर्गनाइज हुन्छ, त्यो मिटिङमा चाहिँ हामीले त्यो रेकर्डहरू हामीले अहिलेसम्म के के एक्टिभिटिज गऱ्यौँ, यो गरेर चाहिँ हामीलाई के के फाइदा भयो, त्यस्तो रेकर्डहरू, त्यस्तो इन्फर्मेसनहरू चाहिँ हामीले रेकर्ड गर्छौँ र म्यानेज गर्छौँ। त्यसलाई चाहिँ हामीले रेकर्ड म्यानेजमेन्ट भन्छौँ। र यो रेकर्ड म्यानेजमेन्ट चाहिँ अब कसरी म्यानेज गर्ने त? रेकर्ड त हामीले गऱ्यौँ होइन, कुनै पनि कामको हामीले रिटर्न डकुमेन्ट त तयार पार्यौँ, त्यसलाई हामीले रेकर्ड, अब त्यो रेकर्ड भनेको चाहिँ त्यही तयार पार्ने होइन, स्टेटमेन्ट तयार पार्ने भइहाल्यो। त्यो रेकर्डलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ हामीलाई फाइलिङले एकदमै हेल्प गर्छ भनेर भन्न खोजेको छ यहाँ। फाइलिङ is important भनेको छ नि, हो, for record management. Record manage गर्नको लागि चाहिँ हामीलाई फाइलिङले हेल्प गर्दो रहेछ। त्यो भयो फाइलिङको कन्सेप्ट है त। अब अब्जेक्टिभ्स, फाइलिङको अब्जेक्टिभ चाहिँ के हो त? यसको मेन गोल चाहिँ के हो त होइन, यसले के गर्दाखेरि चाहिँ हाम्रो अर्गनाइजेसनको गोलहरू चाहिँ एचिभ हुन्छ होइन, हाम्रो प्रिडिटरमाइन्ड गोलहरू चाहिँ एचिभ हुन्छ त है। अब छ आयो एउटा हाम्रो सुरुमा छ helps to collect the documents है। हाम्रो अफिसको डकुमेन्टहरू चाहिँ यसले कलेक्सन गर्न हेल्प गर्छ अरे है। अब डकुमेन्ट्स भनेको चाहिँ हाम्रो एकदमै हाई इन्डको डकुमेन्ट्स पनि हुनसक्छ, लो इन्डको डकुमेन्ट्स पनि हुनसक्छ। अब डकुमेन्ट्समा हामीले नर्मली कस्टमरहरूलाई डकुमेन्ट्सहरू प्रोभाइड गर्छौँ होइन, अनि त्यो डकुमेन्ट्सबाट चाहिँ हाम्रो प्रोडक्ट्सहरूको अब हामीले इन्फर्मेसनहरू दिन्छौँ। अनि त्यो अर्को डकुमेन्ट भनेको कम्पनी अर्गनाइजेसनभित्र अफिसभित्र नै हुन्छ, त्यो अफिसभित्रको डकुमेन्ट हाम्रो त्यो कलेक्ट गर्नु पऱ्यो होइन, सबै डकुमेन्ट अफिसभित्र हुने कामहरूको सबै डकुमेन्टहरू चाहिँ कलेक्सन गर्नु पऱ्यो भने चाहिँ फाइलिङले हेल्प गर्दो रहेछ। अर्को छ हाम्रो helps to prevent the document है। अब कलेक्सन, डकुमेन्ट कलेक्ट त भयो, त्यसलाई प्रिभेन्ट चाहिँ कसरी गर्ने त, त्यसलाई सेक्रेसी चाहिँ कसरी मेन्टेन गर्ने त है, त्यसलाई एकदमै सेक्युर चाहिँ कसरी बनाउने त। अब हाम्रो डकुमेन्ट तयार पारिसकेपछि त यो डकुमेन्टलाई त हामीले अब हाम्रो चोरी नहोस् होइन, अब काहीँ हाम्रो मिसप्लेस नहोस्, काहीँ हामीले राखेपछि त्यसलाई अर्गनाइज गर्नु पऱ्यो, त्यो हामीले पछि खोज्दा पनि त्यो भेटाउनु पऱ्यो होइन, त्यस्तो कुरामा चाहिँ फाइलिङले हेल्प गर्दो रहेछ। अर्को छ हाम्रो to provide proof for the future. Proof of the future भनेको एउटा अफिसमा सबै काम भइसकेपछि मिटिङ हुन्छ नि, त्यो मिटिङमा त हामीले धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ, सबै अहिलेसम्म भएको सबै काम बुझाउनु पर्ने हुन्छ। त्यो बुझाउनको लागि चाहिँ हामीले सुरुमै पहिले हामीले रिपोर्ट त के अरे फाइलिङ गर्दाखेरि हाम्रो यो डकुमेन्ट तयार पार्दाखेरि चाहिँ हामीले पहिले सोच्नुपर्ने हुन्छ कि फ्युचरमा हामीलाई यसरी यो काम लाग्छ, त्यसको लागि चाहिँ हामीले यो फ्युचरमा यसरी प्रुफ बनाउनु पर्छ भनेपछि चाहिँ हामीले फाइलिङ गर्छौँ र फाइलिङ गर्दाखेरि चाहिँ हाम्रो इजी लोकेसनमा चाहिँ त्यो एडप्ट हुन्छ, त्यसलाई पछि एक्सेस गर्नको लागि चाहिँ फाइलिङले हेल्प गर्दो रहेछ। अर्को चाहिँ टु प्रोभाइड the information है। अब इन्फर्मेसनहरू पनि प्रोभाइड गर्छ क्या यसले। जस्तै इन्फर्मेसन भनेको मैले यहाँ अघि कुरा गरेँ, मिटिङमा हाम्रो त्यो पेस गर्नुपर्छ भनेपछि सुरुमा हामीले धेरै कामहरू गरिरहेको हुन्छौँ अफिसमा होइन, त्यसको इन्फर्मेसनहरू चाहिँ एउटा फाइल्सहरू बनाएको हुन्छौँ हामीले, फोल्डर्सहरू बनाएको हुन्छौँ होइन। हो, योलाई चाहिँ हामीले अर्गनाइज कसरी गर्ने भन्ने कुरा चाहिँ फाइलिङले हामीलाई डिटरमाइन गर्छ। अर्को छ हाम्रो record the data and information. Data र इन्फर्मेसनलाई रेकर्ड गर्दो रहेछ होइन त, यही कुरा भयो। अब हाम्रो फाइलिङमा के छ त, मेथड्स अफ फाइलिङ है। मेथड्स अफ फाइलिङ। अब फाइलिङ गर्दाखेरि चाहिँ धेरै मेथड्सहरू हुनसक्छ। अब एउटै फाइलिङले त हाम्रो एउटै फाइलिङ मेथडले त यो अब हाम्रो यो वर्ल्डमा धेरै अब अर्गनाइजेसनहरूमा डकुमेन्ट्सहरू हुन्छ, एउटा त्यस्तो डकुमेन्ट्सहरू अर्गनाइज गर्नको लागि त एउटै फाइलिङ सिस्टमले एउटै फाइलिङ मेथडले त नहुन सक्छ होइन। छुट्टै फाइलिङ मेथडको छुट्टै एडभान्टेजहरू हुन्छ, डिसएडभान्टेजहरू हुन्छ होइन। अब स्मल अफिसमा हाम्रो एउटा फाइलिङ मेथडको काम हुनसक्छ होइन, लार्ज अर्गनाइजेसनमा अर्को फाइलिङ मेथड युज हुनसक्छ। त्यो डकुमेन्टको हिसाबमा कति डकुमेन्ट छ, रिक्वायरमेन्ट कति छ होइन, त्यो कस्तो अर्गनाइजेसन हो त्यसले चाहिँ धेरै इफेक्ट गर्छ है। ल, सुरुमा छ हाम्रो अल्फाबेटिकल फाइलिङ मेथड। अब अल्फाबेटिकल फाइलिङ मेथड होइन, नेक्स्टमा छ हाम्रो न्युमेरिकल फाइलिङ मेथड, अर्को छ हाम्रो सब्जेक्ट फाइलिङ मेथड, अर्को छ हाम्रो जियोग्राफिक फाइलिङ मेथड। सुरुमा हामी कुरा गर्छौँ अर्थमेटिक फाइलिङ सिस्टमको है। ल, अब अर्थमेटिक फाइलिङ सिस्टम भनेको चाहिँ के हो भनेर हामी अब पढ्न गइरहेको छौँ है। ल, arrangement of files in a specific place in or in a drawer in the order of alphabet systems, that is in alphabetical order. अलिकति आयो त दिमागमा केही? ल है त, म भनिदिन्छु है। एरेन्जमेन्ट अफ फाइल्स है, फाइल्सको एरेन्जमेन्ट गर्ने कुनै पनि स्पेसिफिक प्लेस ठाउँमा भन्न मतलब हाम्रो ड्रयर हुनसक्छ, अब हाम्रो धेरै ठाउँ हुनसक्छ, अब घरमा होइन ठाउँ धेरै हुन्छ, अब आफ्नै रुममा अब डेस्कमा पनि राख्न सकियो होइन, आफ्नो बेडमा पनि राख्न सकियो। हो, त्यो चाहिँ एउटा ठाउँ भनौँ न। अब हामीले सपोज गरौँ फाइल्स चाहिँ एरेन्जमेन्ट हुन्छ एउटा ठाउँमा in the order of alphabet systems. अब अल्फाबेट सिस्टम भनेपछि के रहेछ त यहाँ, यस्तो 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 तरिकाले चाहिँ हाम्रो फाइल्सहरू चाहिँ हाम्रो लोकेसनमा चाहिँ हामीले राख्छौँ, हामीले अर्गनाइज गर्छौँ, त्यहाँ लगेर हामीले फाइल्सहरूलाई चाहिँ यसरी ह्यान्डल गर्छौँ। त्यो कुरा चाहिँ हामीलाई अल्फाबेटिकल फाइलिङ मेथडले भन्छ। The letters ABCD are use to arrange the files. हाम्रो यहाँ पिक्चरमा नि हेर्न सक्नुहुन्छ हजुरहरूले, ABCD यसरी यसरी यो यही सिनारीमा चाहिँ हाम्रो यसरी यसरी चाहिँ हाम्रो अल्फाबेटिकल फाइलिङ मेथडले चाहिँ हाम्रो फाइल्सहरूलाई चाहिँ एरेन्ज गर्छ। अब सबै काम भयो, अब यसको एडभान्टेज के हो भन्ने कुराहरूतिर हामी जान्छौँ है। यहाँ एडभान्टेज छ नि, यसमा हाम्रो के छ त, सिम्पल छ, इकोनोमिकल छ, फ्लेक्सिबल छ, इजी छ, सुइटेबिलिटी छ नि। अब अल्फाबेटिकल फाइलिङले चाहिँ के गर्छ त, हाम्रो सिम्प्लिसिटी धेरै म्यानेज गरिदिन्छ क्या है। अब यो अल्फाबेटिक फाइलिङ मेथडमा हाम्रो स्मल अफिसहरूमा त हाम्रो सिम्प्लिसिटी धेरै हुने भयो नि। अब हाम्रो अल्फाबेटिकल फाइलिङमा हामीले यो फाइल चाहिँ यसरी राखेको छ भनेर हामीले पहिल्यै डिफाइन गरिसकेको हुन्छ। हो, त्यो फाइलिङ मेथडलाई चाहिँ सिम्प्लिसिटी बनाउँछ। अर्को छ हाम्रो इकोनोमिकल अनि फ्लेक्सिबल होइन। फ्लेक्सिबल भनेको चाहिँ कस्तो त, अब हामीले हेर्ने बित्तिकै थाहा पायौँ नि त होइन, अब हामीले कुन फाइल खोजेको हो, यो अल्फाबेटले चाहिँ त्यो फाइलको इन्डिकेट गर्छ, अनि हामीले यो फाइल खोजेको हो भन्ने कुरा हामीलाई ठ्याक्कै थाहा हुन्छ। त्यसले चाहिँ हाम्रो फ्लेक्सिबल बनाउँछ। इजी भनेको त अब हाम्रो सजिलो भइहाल्यो, फ्लेक्सिबल भएपछि इजी हुने नै भयो, सजिलो भयो होइन, फाइल्सहरू खोल्नलाई सजिलो भयो नि त, सुइटेबल भयो नि त।
अब कुनै पनि फाइल खोज्दाखेरि हामीले धेरै दुःख पाएनौँ होइन। सुइटेबल भनेको अब हामीलाई त्यो तरिका सजिलो पनि भयो, त्यो तरिकाले हामीलाई फाइल्सहरू खोज्दाखेरि कुनै पनि प्रब्लम्सहरू आएन होइन। त्यस्तो कुरालाई चाहिँ सुइटेबिलिटी भनियो। एडभान्टेजको कुरा भयो, अब हामी डिसएडभान्टेजको कुरा गर्छौँ। डिसएडभान्टेज अफ अल्फाबेटिकल फाइलिङ होइन। अल्फाबेटिक फाइलिङ नो सेक्रेसी है, यसमा सेक्रेसी चाहिँ हुँदैन नि त, किनकि अब अल्फाबेटिक फाइलिङमा त हाम्रो एउटा फाइल्सलाई त त्यसरी त्यो फाइल्सको सुरुमै अल्फाबेटले डिनोट गरिदिइसकेको हुन्छ। त्यसपछि त हाम्रो जसले हेर्दाखेरि पनि यो फाइल चाहिँ यो अल्फाबेटले डिनोट गर्छ, अब त्यसरी एक्सिस हुन्छ नि त, जसले पनि एक्सिस गर्न पायो नि त यो फाइल त है, जसले पनि हेर्न पायो, जसले पनि देख्न पायो, जसले पनि त्यो झिकेर हेर्न पायो होइन, खोल्न पायो। अब त्यहाँ हाम्रो त्यो फाइल्समा त सेक्रेसीहरू, अब अफिसको कुराहरू हुन्छ, त्यो अफिसको कुराहरू हामीले अरूलाई पढ्न दिनु भएन होइन, अलिकति सेक्युरिटी फिल गर्नु पऱ्यो नि त हो, त्यसको लागि चाहिँ नो सेक्रेसी है, यसको डिसएडभान्टेज। अर्को छ हाम्रो not suitable to big organization. Big अर्गनाइजेसनहरूमा चाहिँ यो सुइटेबल हुँदैन अरे के। अब बिग मैले अघि पनि भनेको थिएँ, लार्ज स्केल अर्गनाइजेसन भन्छ यसलाई, लार्ज स्केल अर्गनाइजेसन पनि भन्छ, लार्ज स्केल अर्गनाइजेसन है। अब लार्ज स्केल अर्गनाइजेसन भन्ने बित्तिकै यो धेरै ठुलो अर्गनाइजेसन हो भनेर बुझ्छौँ हामीले। धेरै ठुलो अर्गनाइजेसनमा फाइल्सहरू पनि धेरै हुन्छ होइन, डकुमेन्टहरू पनि धेरै तयार पार्ने पर्ने हुन्छ, त्यसलाई हामीले अर्गनाइज गर्नलाई पनि हामीलाई च्यालेन्जेसहरू हुन्छ, हामीलाई दुःख हुन्छ होइन। त्यो दुःख, त्यो फाइल्सहरू एरेन्ज गर्नलाई दुःख हुन्छ र त्यो दुःखलाई चाहिँ हामीले कसरी सल्भ गर्न सक्छौँ त होइन, त्यो कुरा चाहिँ not suitable to big organization. यो चाहिँ हाम्रो ठुल्ठुलो अर्गनाइजेसनमा चाहिँ यो सुइटेबल हुँदैन अरे भनेर भन्छ। अर्को छ हाम्रो chances of delay. Chances of delay भनेको चाहिँ कस्तो हो भने हामीले फाइल्सहरू खोल्दाखेरि चाहिँ हामीले अल्फाबेटिकमा हेर्न पऱ्यो नि त सबै कुरा। कुनै पनि फाइल खोल्दाखेरि त्यसको अल्फाबेट हेर्नु पऱ्यो नि हामीले होइन। त्यो अल्फाबेट हेर्दाखेरि चाहिँ अब हामीले सुरुमा यो अल्फाबेट हेर्छौँ, त्यसपछि यो हेर्छौँ, त्यसपछि यो हेर्छौँ, हामी सिरियल्ली जान्छौँ नि त। त्यो गर्दाखेरि त हाम्रो टाइम लस भयो। हामीलाई अब यो फाइल खोल्न पर्ने छ अरे, यहाँबाट हामीले अल्फाबेटिकल्ली हेर्दै गयौँ भने त अलिकति टाइमको ल्यागिङ हुन्छ नि त यहाँ होइन, टाइमको ल्यागिङ हुन्छ नि, ल्यागिङ भन्दा मतलब ढिला हुन्छ नि है। हो, चान्सेस अफ डिले भयो। डिफिकल्ट टु एरेन्जमेन्ट, अब एरेन्ज गर्न पनि गाह्रो हुन्छ कि। अब लार्ज स्केल अर्गनाइजेसनमा धेरै डकुमेन्टहरू हुन्छ, धेरै डकुमेन्टहरूलाई त कसरी एरेन्ज गर्ने होइन। अब अल्फाबेटिकलमा अब एउटै अल्फाबेटबाट निस्किने हजारौँ फाइल्स हुनसक्छ होइन, हजारौँ यहाँ फाइल्सहरू हुनसक्छ। अब हामीलाई बिचको एउटा फाइल्स चाहियो भने त त्योबाट कसरी खोज्ने त, हामीले एक एक गरी खोल्नु पऱ्यो नि होइन। हो, त्यसको लागि चाहिँ हामीलाई एरेन्जमेन्ट गर्न पनि गाह्रो हुन्छ। यो बुझ्नुभयो होला। यो पोइन्ट्सहरू लिस्ट गर्नुहोस् है, धेरै हेल्प हुन्छ हजुरहरूलाई। नेक्स्ट हाम्रो के छ, न्युमेरिकल फाइलिङ मेथड। अब न्युमेरिकल फाइलिङ मेथड भनेको चाहिँ न्युमेरिकल भनेको त हामीले बुझिहाल्छौँ होइन। अब यसको के रहेछ त हेरौँ है। Arrangement of arranging the files होइन in office in a numerical order के रहेछ त, केही नै रहन्छ नि त है। अब फाइल्सहरू चाहिँ एरेन्ज गर्छ अरे, त्यो चाहिँ न्युमेरिकल अर्डरमा भन्छ क्या यसले, त्यति हो कि यसको कन्सेप्ट, खासै केही छैन। यो हजुरहरूले एकदमै सजिलोसँग बुझ्नुहुन्छ है। Files are order are recorded with the numerical value 1 2 3 4 है। हामीले यो इमेजमा नि हेर्न सक्यौँ नि है, कस्तो राम्रोसँग अर्गनाइज गरेको छ नि है, हाम्रो न्युमेरिकल भ्यालुहरूमा अर्गनाइज गरेको छ नि। हो, यस्तो फाइलिङलाई चाहिँ हामीले न्युमेरिकल फाइलिङ सिस्टम भन्छौँ, बुझ्नुभयो त? हो, यस्तो हो कन्सेप्ट है। अब यसको एडभान्टेज हेरौँ त है। न्युमेरिकल फाइलिङ भनेको नर्मली यही कन्सेप्ट हो, यति बुझ्दाखेरि हजुरहरूलाई धेरै सजिलो हुन्छ। एडभान्टेजमा जाउँ होइन। इजी टु एरेन्ज भन्छ है यसले, इजी टु एरेन्ज भन्छ है। न्युमेरिकल भन्दाखेरि हाम्रो न्युमेरिकल भ्यालुहरूमा चाहिँ हामीले इजी टु एरेन्ज भन्छ। कुनै पनि फाइल्सहरू चाहिँ हामीले यो भ्यालुमा हामीले रिप्रेजेन्ट गरेको छौँ, त्यो रिप्रेजेन्ट गरेको फाइल्सहरू चाहिँ त्यो भित्र छ भनेर हामीले बुझ्छौँ। हो, त्यसको लागि चाहिँ हामीले यो 1 2 भनेर सिरियल्ली जान्छौँ नि त। अब 4मा यो छ, हाम्रो 1मा यो छ, 2मा यो छ। हाम्रो 1मा अलिक इम्पोर्टेन्ट फाइल छ, 2मा चाहिँ हाम्रो अरू फाइल्सहरू छ, 3मा फाइल्सहरू धेरै हुने भयो नि त यहाँ। हो, त्यस्तो कुरालाई चाहिँ हामीले इजी टु एरेन्ज गर्न मिल्छ, इजी टु एरेन्ज हुन्छ। फ्लेक्सिबिलिटी हुन्छ होइन, फ्लेक्सिबिलिटी हुन्छ यसको, फास्टर हुन्छ, फास्टर एकदमै धेरै फास्ट खोज्न सकिन्छ है, त्यो भयो। कन्फिडेन्सियल हुन्छ होइन। यस्तो कुराहरू चाहिँ यसको एडभान्टेजेसमा छ। यो कुराहरू चाहिँ हजुरहरूले लिस्ट गर्नुहोस्। फ्लेक्सिबिलिटी कसरी हुन्छ त भन्दाखेरि अब न्युमेरिकल भ्यालुमा खोज्दाखेरि यो भ्यालुमा चाहिँ हाम्रो यो फाइल छ भनेर हामीले पहिल्यै हाम्रो नोटमा लेखेको हुन्छौँ होइन, नोट बनाएको हुन्छौँ, डकुमेन्ट बनाएको हुन्छौँ। हो, यो अलिकति फ्लेक्सिबिलिटी हुन्छ, फास्टर पनि हुन्छ। यो भयो न्युमेरिकल फाइलिङ मेथडको कुरा। अब यसको एडभान्टेजको कुरा नि भयो। अब हामी डिसएडभान्टेजमा जाउँ है। डिसएडभान्टेजमा के रहेछ त? अलिकति एक्सपेन्सिभ रहेछ क्या यो, अलिक एक्सपेन्सिभ पनि रहेछ क्या है। न्युमेरिकल फाइलिङ सिस्टम चाहिँ एक्सपेन्सिभ रहेछ। न्युमेरिकल फाइलिङ सिस्टम एक्सपेन्सिभ किन हुन्छ त भन्दाखेरि अब हरेक कुराहरू हामीले न्युमेरिकली अर्गनाइज गर्नुपर्छ। न्युमेरिकली अर्गनाइज गर्दा हामीलाई न्युमेरिकल भ्यालुहरू सम्झिनलाई अलिक गाह्रो हुन्छ होइन। अनि त्यसको लागि म्यान पावरहरू त्यतिकै चाहियो, स्किल म्यान पावरहरू चाहियो होइन। त्यसको लागि चाहिँ यो अलिक एक्सपेन्सिभ हुँदो रहेछ। Not suitable for weak financial organizations. यसले भन्न खोजेको चाहिँ के हो त? विक फाइनेन्सियल अर्गनाइजेसन भनेको के हो त? कुनै पनि अर्गनाइजेसन जसको चाहिँ लगानी कम छ, लगानी क्यापिटल होइन, क्यापिटल कम छ, अब थोरै थोरै पैसा लगाएर एउटा अर्गनाइजेसन खोलेको छ भने त त्यसले यो फाइलिङ सिस्टम त मेन्टेन गर्न सक्दैन नि त होइन। हो, यो चाहिँ not suitable for weak organization. अर्को छ टाइम कन्ज्युमिङ। अब अघि मैले यहाँ कुरा गरेको थिएँ, यो अलिक फ्लेक्सिबल हुन्छ होइन, फास्टर हुन्छ। टाइम कन्ज्युमिङ कसरी भयो त होइन? धेरै फाइल्सहरू छ अरे मानौँ होइन, धेरै फाइल्सहरू हुन्छ कम्पनीमा होइन, आफ्नो अर्गनाइजेसनमा। त्यो खोज्दाखेरि न्युमेरिकल्ली खोज्दाखेरि त एउटा न्युमेरिकल एउटा इन्डेक्समा एउटा ड्रयरको न्युमेरिकल यो 1 भयो, यो ड्रयर भयो, यो ड्रयरभित्र धेरै फाइल्सहरू हुनसक्छ नि है, धेरै फाइल्सहरू हुनसक्छ। यसलाई कसरी खोज्ने त? 1 भनेर त हामीले खोज्यौँ होइन, तर यहाँभित्र पनि धेरै फाइल्सहरू हुन्छ नि त है। त्यो फाइल्सहरूलाई चाहिँ अलिकति खोज्दाखेरि चाहिँ टाइम कन्ज्युमिङ हुन्छ। सजिलो त हुन्छ तर टाइम कन्ज्युमिङ हुन्छ है। फ्लेक्सिबिलिटी नै हुन्छ तर टाइम कन्ज्युमिङ हुन्छ है। अर्को छ हाम्रो रिक्वायर्स क्वालिफाइड स्टाफ्स। अब हामीले हरेक कुरा आफैले सम्झिन सक्दैनौँ नि होइन, अलिकति क्वालिफाइड स्टाफ्सहरू चाहिन्छ क्या यसको लागि चाहिँ होइन, अलिकति एकदम एक्सपिरियन्स भएको होइन, क्वालिफाइड भनेको अलि एक्सपिरियन्स, त्यो कुरामा अलिकति जानेको बुझेको होइन, यो सबै कुराहरू चाहिँ त्यो एउटा क्वालिफाइड स्टाफ्सलाई चाहिँ थाहा हुनुपर्छ र त्यो क्वालिफाइड स्टाफ्सको एउटा खुबी होइन, एउटा खुबी चाहिँ हुनुपर्छ त्यो भन्छ यसले। तर यसको डिसएडभान्टेज हो यो होइन त हो। ल नेक्स्ट छ हाम्रो सब्जेक्टिभ फाइलिङ मेथड होइन। ल अब process of arranging the files in order of the subjects about the files है। सब्जेक्ट्सको हिसाबमा चाहिँ यसले फाइलिङ गर्छ अरे क्या। अब हाम्रो धेरै बेला यहाँ मानौँ चारवटा फाइल्स छ है, चारवटा फाइल्स छ। यो फाइल्सको चाहिँ यसको सब्जेक्ट छुट्टै छ, यसको सब्जेक्ट छुट्टै छ र यसको पनि छुट्टै छ, यसको पनि छुट्टै छ है। अब यो सब्जेक्टको फाइल चाहिँ हामीले सब्जेक्टिभ फाइलिङ मेथडबाट सब्जेक्ट छुट्याएर चाहिँ गऱ्यौँ भने चाहिँ हामीलाई धेरै सजिलो हुन्छ र यो कन्सेप्टलाई चाहिँ हामीले सब्जेक्टिभ फाइलिङ मेथड भन्छौँ है। यहाँ पढ्नुहोस्, all the files are divided with what subjects does the file consist and then they are arranged or filed है। All the files are divided with है, divided with what subjects does the file consist. त्यो फाइलको सब्जेक्ट चाहिँ के हो त, त्यसले कुन सब्जेक्ट चाहिँ लिन्छ त, कुन चाहिँ सब्जेक्ट हो र डिभाइड त्यो सब्जेक्ट अनुसार चाहिँ डिभाइड गरेको हुन्छ फाइलहरू, त्यो भन्न खोजेको है। And they are arrange or filed, यो चाहिँ कसरी एरेन्ज हुन्छ अरे त, सब्जेक्टको हिसाबमा एरेन्ज हुन्छ अरे हो, त्यति भन्न खोजेको यसले। अब एडभान्टेजको कुरा गरौँ है, एडभान्टेजको कुरा गरौँ। एडभान्टेजमा के भन्यो, सिम्पल भन्यो, फ्लेक्सिबल भन्यो, सेक्रेसी भन्यो, इजी टु सर्च भन्यो, हेल्प्स टु टेक डिसिजन भन्यो है। अब सिम्पल हुन्छ अरे। अब हाम्रो फाइल्सहरू त नर्मल्ली हाम्रो फाइल्सभित्र डकुमेन्ट्स हुन्छ, डकुमेन्ट्समा त हाम्रो सब्जेक्टै हुने हो, त्यो सब्जेक्ट अनुसार नै हामीले डकुमेन्ट बनाउने हो। भनेपछि सब्जेक्टको हिसाबमै फाइलिङ हुन्छ भने त्यो सब्जेक्ट हेरेरै हामीले लिन सक्यौँ नि त होइन, हामीले खोज्न सक्यौँ नि त फाइल्सहरू होइन। हो, सिम्पल हुने भयो, फ्लेक्सिबल पनि हुने भयो होइन, एकदमै सजिलोसँग खोज्न सक्ने भयो, सिम्पल पनि भयो अलिकति होइन। अब सेक्रेसी भयो, इजी टु सर्च भयो होइन, चाँडै खोज्न सकियो, धेरै टाइम पनि लागेन, हेल्प्स टु टेक डिसिजन भयो। सब्जेक्ट फाइलिङ मेथडले चाहिँ डिसिजन पनि चाँडै लिन हेल्प गर्ने भयो।
अब हामीले एउटा सब्जेक्टको फाइलिङ गरेको छौँ भने डिसिजन गर्दाखेरि ऊ त्यो फाइलिङ यो ठाउँमा छ, यो सब्जेक्टमा छ है यो फाइलिङ भन्न सक्यौँ नि त होइन। हो, यो चाहिँ हेल्प्स टु टेक डिसिजन भयो। अर्को छ हाम्रो डिसएडभान्टेजमा यसको के छ त, difficult to get particular file होइन। पर्टिकुलर फाइल भनेको चाहिँ अब फाइलिङमा हाम्रो धेरै फाइलहरू हामीले फाइलिङमा एरेन्ज गरेको हुन्छौँ होइन। त्यो फाइलिङभित्र पनि हाम्रो स्पेसल डकुमेन्ट हुन्छ नि त, एउटा फाइल हुन्छ, त्यो फाइलभित्र पनि अर्को फाइलमा डकुमेन्टहरू हुन्छ नि। हो, त्यो चाहिँ हाम्रो डिफिकल्ट टु गेट, त्यो भित्रको फाइलहरू डिफिकल्ट त्यो लिन चाहिँ गाह्रो हुन्छ होइन। त्यो हो यसको कन्सेप्ट। अर्को डिसएडभान्टेज के छ त, hard to find the particular file. यो भयो है, हार्ड टु फाइन्ड, यो दुइटै नर्मल एउटै कन्सेप्ट हो है। ल्याक अफ सेक्रेसी है, सुरुमा हामीले यता सेक्रेसीको कुरा गरेका थियौँ है, अब यतापट्टि फेरि ल्याक अफ सेक्रेसी भयो। यो फाइलिङ सिस्टम चाहिँ कस्तो हो भने नर्मली उतापट्टि हामीले सेक्रेसी भन्यौँ, हाम्रो स्मल अर्गनाइजेसनमा हाम्रो आफ्नै अब सोलो होइन, सोल ट्रेडिङ अर्गनाइजेसनमा चाहिँ अब सब्जेक्टिभ फाइलिङ चाहिँ एकदम हेल्प हुन्छ क्या। अब स्मल अर्गनाइजेसनमा त हामीले नर्मली कसैलाई नै इन्ट्री गर्न दिँदैनौँ नि त होइन, हाम्रो प्राइभेट अर्गनाइजेसन जस्तै हो नि त है, प्राइभेट अर्गनाइजेसन मात्रै हो, नर्मली हामी आफै एक्सेस गर्छौँ। तर हाम्रो लार्ज अर्गनाइजेसनमा त हाम्रो स्टाफ्सहरू हुन्छन् होइन, इम्प्लोइहरू हुन्छन्। हो, यो इम्प्लोइहरूले चाहिँ यसरी एक्सेस गर्दाखेरि चाहिँ हाम्रो सेक्रेसीहरू चाहिँ मेन्टेन हुँदैन क्या, किनकि हाम्रो त्यो फाइलिङ मेथडमा त सब्जेक्ट त पहिल्यै त्यहीँ बाहिरै इन्डिकेट गरेको हुन्छ नि त सब्जेक्ट है। हो, त्यसले गर्दा चाहिँ यसको सेक्रेसी हुँदैन। अर्को छ हाम्रो एक्सपेन्सिभ। अब यो एक्सपेन्सिभ त हुने नै भयो है, अघि हामीले न्युमेरिकलको कुरा गर्दा पनि एक्सपेन्सिभ थियो, सब्जेक्टिभ गर्दा त झनै एक्सपेन्सिभ हुन्छ, किनकि यो म्यान पावरहरू चाहियो, स्टाफ्सहरू चाहियो होइन, स्किल चाहियो, क्वालिफाइड स्टाफ्सहरू चाहियो त्यो फाइलिङ मेथडलाई चाहिँ अर्गनाइज गर्नको लागि है। यो भयो यसको डिसएडभान्टेजेस। अर्को छ हाम्रो geographical filing method, geographic filing method है। जियोग्राफिक फाइलिङ मेथडले चाहिँ हामीलाई के भन्छ त, अब के बुझिन्छ त्यो जियोग्राफिक फाइलिङ मेथडबाट, त्यो हेरौँ है त। के भन्छ त, process of arranging the files in the geographical order. के भन्यो त, फाइलिङ चाहिँ arranging, process of arranging the files होइन in a geographical order. Geographical अर्डरमा चाहिँ यसले फाइलिङहरूलाई चाहिँ फाइल्सहरूलाई चाहिँ एरेन्ज गर्दो रहेछ है त। जियोग्राफिकल अर्डरमा फाइल्सहरूलाई एरेन्ज गर्दो रहेछ। अब के छ त अर्को, files are classified under the geographical region, geographic regions such as town, district, province है। नर्मली जियोग्राफिक फाइलिङ सिस्टम चाहिँ हाम्रो गभर्मेन्टहरूमा चाहिँ एकदमै युज भइरहेको हुन्छ है। गभर्मेन्टले चाहिँ के गर्छ त, प्रोभिन्समा चाहिँ छुट्टै फाइलिङ हुन्छ, जियोग्राफिक फाइलिङ हुन्छ। यो फाइलिङभित्र चाहिँ हरेक डिस्ट्रिक्टको, रिजनको होइन, जस्तै अब यो प्रोभिन्स नम्बर 3 मा एउटा गभर्मेन्ट अफिसमा फाइलिङ भइरहेको छ है। प्रोभिन्स 3 मा एउटा गभर्मेन्ट अफिसमा फाइलिङ गर्नु पर्यो भने त्यो फाइलिङमा हाम्रो काठमाडौँको फाइलिङ हुन्छ, एउटा इक्जाम्पल है, जस्ट इक्जाम्पल, काठमाडौँको फाइलिङ हुन्छ, ल पोखराको फाइलिङ हुन्छ, अब बुटोलको हुन्छ है, होइन भैरवाको हुन्छ। हो, यसरी फाइलिङ गर्ने सिस्टमलाई चाहिँ हामीले जियोग्राफिक फाइलिङ सिस्टम भन्छौँ। अब काठमाडौँको एउटा फाइलिङ एउटा ड्रयरमा, काठमाडौँको एउटा ड्रयरमा काठमाडौँभित्रको जति पनि फाइल्स छ हाम्रो काठमाडौँ भनेर हामीले इन्डिकेट गर्छौँ नि त होइन। हो, त्यसरी हामीले इन्डिकेट गरेर गर्ने फाइलिङ मेथडलाई चाहिँ जियोग्राफिक फाइलिङ मेथड भन्छौँ। अब के भन्छ त यहाँ, in this type of filing system large number of files are arrange. ल मैले भनिहालेँ, अब काठमाडौँभित्र एउटा गभर्मेन्ट अफिसमा काठमाडौँभित्रको फाइल्सहरू कति हुनसक्छ त? काठमाडौँको पपुलेसनै यति धेरै छ भने त्यसको त्यो फाइल्सहरू चाहिँ कति हुनसक्छ त? अभियसली धेरै हुन्छ नि त होइन। हो, त्यो कुरा चाहिँ यसले भन्छ। अर्को पोइन्ट छ, mainly the government uses this filing method for keeping the record of all the files of the country. भनि नै हालेँ मैले, ए यो इक्जाम्पल है, होइन त? हो ल, यति भयो जियोग्राफिक फाइलिङ मेथड। अब हामी यसको एडभान्टेज डिसएडभान्टेजमा जान्छौँ है। ल, एडभान्टेजमा यसले के भन्यो त? सिम्पल भन्यो, easy to find the file भन्यो, helps to deal with different place भन्यो हैन। सिम्पल भनेको चाहिँ अब हामीले लोकेसन अनुसार चाहिँ हामीले हाम्रो फाइल्स लोकेसन अनुसार चाहिँ हामीले हाम्रो फाइल्सहरूलाई चाहिँ खोज्न सकियो हैन। Easy to find the file है, सिम्पल पनि भयो। Helps to deal with different places, अघि भनि नै हालेँ मैले, काठमाडौँ भने, पोखरा भने हैन, इक्जाम्पल त गरेँ नि मैले है। हो, helps to deal with different place हो। अब यसको डिसएडभान्टेजहरू चाहिँ के छ त है? No secrecy, more tedious, expensive, time consuming. के भन्छ त? नो सेक्रेसी भन्छ नि त। अब गभर्मेन्ट अफिसमा फाइलिङ गर्दा यो प्लेसको फाइलिङ यहाँ छ भनेर भन्यो भने जसले पनि एक्सेस गर्न सक्यो नि हैन। काठमाडौँको फाइल्सहरू के छ भनेर खोज्यो भने त काठमाडौँ भनेर पहिल्यै इन्डिकेट गरेको हुन्छ हो। त्यो अब मलाई कुनै पनि फाइल खोज्नु छ काठमाडौँभित्रको भनेपछि त म सिधै काठमाडौँको त्यो इन्डेक्सिङ गरेको काठमाडौँको एउटा लिस्ट गरेको फाइलभित्र फोल्डरभित्र छिर्छु नि त हैन। हो, त्यसको लागि चाहिँ हाम्रो सेक्रेसी हुँदैन भनेर भन्छ है। एक्सपेन्सिभ भन्छ, एकदमै एक्सपेन्सिभ हुन्छ यो, लार्ज लार्ज अर्गनाइजेसनहरूलाई मात्रै सुइटेबल हुन्छ। र टाइम कन्ज्युमिङ पनि भयो है, यो कुराहरू भयो। ल, अर्को टपिकमा जाउँ है त। अब हाम्रो यहाँ छ टाइप्स अफ फाइल्स हैन। फाइल्सहरूको पनि टाइप्स हुँदो रहेछ, त्यो कुराहरू चाहिँ हामी यहाँ पढ्न गइरहेको छौँ। अब ट्रेडिसनल फाइल्स भन्छ है। ट्रेडिसनल फाइल्स भनेको, ट्रेडिसनल भनेको के हो त? हाम्रो ओल्ड फाइलिङ सिस्टम है। के भन्छ त? Filing which are use since the old tradition is known as filing हैन। Filing which are use since the old tradition है, पुरानो ट्रेडिसन अनुसार चाहिँ फाइल्सहरू बनाउँछ भने यो चाहिँ traditional filing. This type of filing systems are not systematic है। यो तरिकाको फाइलिङ सिस्टमहरू चाहिँ सिस्टमेटिक हुँदैन अरे, किनकि यो ओल्ड ट्रेडिसन हो। र and they do not follow any specific rules है। अब पुरानो जमानामा फाइलिङ गर्दाखेरि कुनै पनि हामीले रुल्सहरू फलो गर्दैनथ्यौँ नि, हाम्रो फाइल्सहरू चाहिँ त्यत्तिकै अर्गनाइज हुन्थ्यो, हामीले रुल्स पनि कुनै फुलफिल गर्दैनथ्यौँ र हाम्रो सिस्टमेटिक पनि हुँदैन थियो। सिस्टमेटिक भनेको एकदमै एकदमै राम्रो वेमा अर्गनाइज गर्ने हैन, चाँडै खोज्न सकिने, चाँडै भेटिने फाइल्सहरू भयो है त। अब अर्को हेर्छौँ हामी, they are simple type of filing systems. यो चाहिँ simple type of filing system भयो अरे है। अब फाइल्सको ट्रेडिसनल फाइल भयो नि, ट्रेडिसनल फाइलभित्र पनि यसको टाइप्सहरू चाहिँ के के छ त हेरौँ है त। एउटा मिसिल फाइल छ, अर्को बक्स फाइल छ है। अनि अब के भन्छ, मिसिल फाइल र बक्स फाइल। बक्स फाइल भनेको चाहिँ कस्तो, मिसिल फाइल भन्ने चाहिँ कस्तो त भने फाइल्सहरू हुन्छ, एउटा यो बाहिरको कभर हुन्छ, त्यो कभरभित्र चाहिँ हाम्रो धेरै फाइल्सहरू हुन्छ यहाँभित्र, र त्यसलाई चाहिँ एउटा बाइन्ड गरेको हुन्छ कि यसरी बाइन्ड गरेको हुन्छ, त्यसलाई चाहिँ हामीले मिसिल फाइल भन्छौँ। र अर्को छ हाम्रो बक्स फाइल। बक्स फाइल भनेको कस्तो त भने हाम्रो एउटा बक्समा हामीले फाइल्सहरूलाई चाहिँ लोकेट गऱ्यौँ है, एउटा बक्समा फाइल्सहरूलाई लोकेट गऱ्यौँ भने चाहिँ यसलाई चाहिँ हामीले के भन्छौँ त, बक्स फाइल भन्छौँ है, बक्स फाइल भन्छौँ हैन त, बक्स फाइल भन्छौँ। ल, अर्को छ हाम्रो मोडर्न फाइल। मोडर्न फाइल भनेको चाहिँ अहिलेको समयमा, अहिलेको ड्युरेसनमा, टुडे कन्डिसन हामीले सबै मोडर्न फाइलिङ सिस्टम चाहिँ युज गर्छौँ है। मोडर्न फाइल्स भन्छ। मोडर्न फाइलमा चाहिँ एउटा होरिजेन्टल फाइल हुन्छ, अर्को चाहिँ भर्टिकल फाइल हुन्छ के। होरिजेन्टल फाइल भनेको चाहिँ कस्तो भने फाइल्सहरू चाहिँ होरिजेन्टल वेमा अर्गनाइज हुने है। फाइलहरू चाहिँ होरिजेन्टल वेमा अर्गनाइज हुनेलाई चाहिँ हामीले होरिजेन्टल फाइल भन्छौँ। अर्को हुन्छ हाम्रो भर्टिकल फाइल। भर्टिकल फाइलमा चाहिँ नर्मल्ली एउटा फाइल यसरी हुन्छ, यसको माथि हामीले यसरी राख्छौँ, यसको माथि यसरी राख्छौँ, यसको माथि यसरी राख्छौँ। नर्मली हामीले बुक्सहरू अर्गनाइज गर्दा एउटा बुकको माथि अर्को बुक, अर्को बुकको माथि अर्को बुक गर्छौँ नि, हो यस्तोलाई चाहिँ हामीले भर्टिकल फाइल भन्छौँ, होइन त? हो, भर्टिकल फाइल भन्छौँ यस्तो कुरा, यस्तो फाइलिङ मेथडलाई है त। र हाम्रो नेक्स्ट टपिकमा जाउँ, इन्डेक्सिङ है। नेक्स्ट टपिक चाहिँ इन्डेक्सिङ छ। इन्डेक्सिङ भनेको चाहिँ के हो त? इन्डेक्स भनेको के हो? इन्डेक्स भनेको के हो? इन्डेक्सिङ भनेको के हो? ल, यो कन्सेप्टमा जाउँ हामी। अब यहाँ सर र पढ्नुहोस् के भन्छ यसले। Files that are arranged with indicative list of all alphabets, symbols or sign, number, color, etc is called indexing. के भन्यो त? Files that are arranged with indicative list of alphabets है, इन्डिकेटिभ लिस्ट अफ अल्फाबेट्स। अब कुनै पनि फाइल चाहिँ त्यो फाइलहरू त्यसलाई एरेन्ज चाहिँ कसरी गरेको हुन्छ अरे त? इन्डिकेटिभ लिस्ट अफ अल्फाबेट्स, अल्फाबेट्सले इन्डिकेट गरेको हुन्छ, सिम्बल्सहरू युज गरेको हुन्छ, साइनहरू युज गरेको हुन्छ होइन, साइन नम्बरहरू, कलरहरू, थुप्रै तरिकाबाट इन्डिकेट गर्न सकिन्छ नि होइन। त्यो इन्डिकेट गर्ने तरिकालाई चाहिँ हामीले इन्डेक्सिङ भन्छौँ। जस्तै हाम्रो यो एउटा ड्रयर छ, यो ड्रयरभित्र चाहिँ हाम्रो यहाँ फाइल्सहरू छ है, फाइल्सहरू छ है। यो फाइल्सलाई चाहिँ कसरी इन्डिकेट गरेको हुन्छ त? कुनै चाहिँ कलरको हिसाबमा, कुनै चाहिँ अल्फाबेटको हिसाबमा, मानौ ए होइन, अब सिम्बल्सहरू हुनसक्छ यहाँ, हाम्रो यस्तो पिक्चरहरू हुनसक्छ होइन यहाँ, हो यसरी इन्डिकेट गर्छ भने यसलाई हामीले इन्डेक्सिङ भन्छौँ। अर्को के छ हाम्रो point? It also means that the given files are recorded under the terms like the name of the subjects or some other headings under what the file is. भने के भने त? सब्जेक्टको हिसाबमा नि यसले इन्डेक्सिङ गर्छ अरे, other headings under what the file is. त्यो फाइल चाहिँ कुन हेडिङकोमा, कुन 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 फाइल चाहिँ त्यसको हेडिङ अनुसार चाहिँ फाइलिङ गर्छौँ भने त्यसलाई हामीले इन्डेक्सिङ भन्छौँ। र इम्पोर्टेन्सको कुराहरू छ। अब यसको इम्पोर्टेन्स के के छ हुन्छ भनेर हामी हेरौँ है त। यसको इम्पोर्टेन्स चाहिँ किप्स the file easily है, फाइल्सहरू चाहिँ इजिली राख्न चाहिँ यसले हेल्प गर्छ अरे इन्डेक्सिङले है। इन्डेक्सिङले फाइल्सहरू चाहिँ इजिली राख्नको लागि, किप गर्नको लागि चाहिँ इजी गर्छ अरे है। अर्को छ हाम्रो फाइन्ड्स the file easily है। इजिली भन्छ नि, हाम्रो इन्डिकेटिभ लिस्ट भने हामीले इन्डिकेट गरेको हुन्छौँ नि त, यो फाइललाई चाहिँ हामीले यो तरिकाले इन्डिकेट गरेको हुन्छौँ भन्यो भने त्यो इन्डिकेट गरेको हामीलाई भिजुअलाइज हुन्छ, हामीलाई थाहा हुन्छ हामीले यसरी इन्डिकेट गरेको छौँ, यो सिम्बल चाहिँ यो फाइलमा युज भएको छ है भनेर हामीलाई थाहा हुन्छ नि त। हो, त्यो भएर हामीलाई फाइन्ड the files easily भन्ने हुन्छ। अर्को छ हाम्रो हेल्प्स टु क्रस रेफरेन्सिङ है, helps to summarize the filing, systematic filing, maintain speed to find the file भन्छ। सिस्टमेटिक फाइलिङ भनेको एउटा सिस्टममा फाइलिङ गर्छ अरे है, एउटा सिस्टममा चाहिँ फाइलिङहरू गर्छ अरे, फाइल्सहरू चाहिँ राख्छ अरे होइन, फाइल्सहरू चाहिँ राख्छ अरे। हो, यस्तोलाई चाहिँ हामी सिस्टमेटिक फाइलिङ भन्छौँ। अर्को छ मेन्टेन स्पिड। अब स्पिड पनि यसले मेन्टेन गर्ने भयो। जस्तै यहाँ हामीले फाइल्सहरू राखेको छौँ भने कुनै पनि इन्डिकेट गरेर राखेको हुन्छ नि त है, इन्डेक्सिङ भनेको इन्डिकेटिङ गर्ने हो। अब यो फाइल चाहिँ हामीले खोज्नु छ भने यो एउटा फाइल्स छ, यो फाइल्सलाई चाहिँ हामीले खोज्नु छ भने यो इन्डिकेट गरेको साइन हेऱ्यो भने त हामीलाई चाँडै फाइन्ड हुन्छ नि त हाम्रो फाइल्स है, चाँडो खोज्न सजिलो हुन्छ नि त हामीलाई हो। त्यो चाहिँ हामीलाई यसको इम्पोर्टेन्सहरू चाहिँ यो भयो, यति भन्छ यसले। सो अब हाम्रो च्याप्टर 2 को सो है, अब हाम्रो च्याप्टर 2 को फाइलिङ भन्ने टपिक सकिएको छ। कुनै पनि कन्फ्युजन छ भने कमेन्ट बक्समा राखिदिनुहोस्। आशा छ हजुरहरूले धेरै बुझ्नुभएको छ। मैले सक्दो प्रयास गरेको छु। आजको लागि यति, धन्यवाद। अर्को क्लास लिएर म चाँडै नै फर्किनेछु। धन्यवाद।